नमस्ते सबैलाई। आज म सोसल प्लेटफर्म मध्येको एउटा प्लेटफर्म युट्युबको महत्त्व र तपाई हामी जस्ता प्रयोगकर्ताहरूले पनि युट्युबमा च्यानल खोलेर आफ्ना कन्टेन्टहरूलाई चाहिँ अपलोड गर्दै युट्युब च्यानलबाट चाहिँ हामीले के के बेनिफिट्सहरू लिन सकिन्छ त भन्ने कुरालाई चाहिँ चर्चा गर्नेछु र यो बुदागतमा रहनेछ। र पहिलो बुदामा म फाइनेन्सियल फ्रिडमलाई चाहिँ जोड्न चाहन्छु। पक्कै पनि जब च्यानल मोनिटाइज हुन्छ, मोनिटाइज भइसकेपछि भ्युजको पनि पैसा आउन थाल्दछ, साथै विभिन्न ब्रान्डहरूसँग सँगै अफिलिएटेड सेक्टरहरूबाट पनि इन्कम गर्न सकिन्छ। र दोस्रो बुदाको रूपमा रेभिन्यू सोर्सलाई लिन सकिन्छ। जब च्यानल मोनिटाइज भइसकेपछि च्यानलमा तपाईले जति कन्टेन्टहरू हाल्दै जानुहुन्छ, कन्टेन्ट हाल्दै जाँदा हाल्दै जाँदा त्यसको भ्युज सँगसँगै त्यसमा चाहिँ एडहरू बज्ने गर्दछ। सँगसँगै ओभरअल च्यानलमा चाहिँ विभिन्न ब्रान्डहरू साथसाथै विभिन्न कोर्सेसहरू पनि बनाउन सक्नुहुन्छ हजुरले र त्यसलाई बेच्न सक्नुहुन्छ। र एउटा कन्सिस्टेन्टली एउटा सोर्स अफ रेभिन्यू चाहिँ त्यो भइरहने गर्दछ, निरन्तर पैसा आइरहने गर्दछ, चाहे त्यो धेरै होस् चाहे थोरै होस्, तर आइ नै रहने गर्दछ। र तेस्रो बुदाको रूपमा फ्री बिजनेस प्रमोसनलाई लिन सकिन्छ। यदि तपाईँको विभिन्न बिजनेसेसहरू छ हैन, व्यापार व्यवसाय छ र त्यो व्यापार व्यवसायको चाहिँ तपाईँले आफ्नो च्यानल मार्फत चाहिँ प्रमोसनहरू गर्न सक्नुहुन्छ, मार्केटिङ गर्न सक्नुहुन्छ। यसको लागि युट्युबले एक पैसा पनि लिने गर्दैन, त्यो फ्री अफ कस्ट नै हुने गर्दछ। चौथौमा लागौँ, कम्युनिकेसन स्किल डेभलपमेन्ट। अब भिडियो बनाउँदा र भिडियो खिच्दा क्यामेरासँग पनि त्यति नै फ्रेन्डली हुने भइयो, साथसाथै आम जनमानस ठाउँ र त्यसै क्रममा चाहिँ मान्छेहरूसँग बोल्ने, अन्तर्क्रिया गर्ने, साथसाथै क्यामेरासँग पनि अन्तर्क्रिया, आफैले आफैमा अन्तर्क्रिया भइरहने भएको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ कम्युनिकेसन स्किलमा पनि इम्प्रुभमेन्ट ल्याउने भयो, अथवा कम्युनिकेसन स्किल लाई चाहिँ यसले फुल्ली राम्रो बनाउनको लागि मद्दत गर्ने भयो है। बुदा पाँचौँमा लाग्छौँ हामी, research and self improvement. Video बनाउने क्रममा, विभिन्न कन्टेन्टहरू बनाउने क्रममा चाहिँ आफूले के बनाइराखिएको छ, कुन विषयमा बोलिराखिएको छ, कुन ठाउँमा गइराखिएको छ, कस्तो दृश्यहरू खिचिँदैछ हैन, त्यसको लागि चाहिँ क्रिएटरहरूले चाहिँ रिसर्च पनि गर्ने भयो, बुझ्ने भयो, अध्ययन गर्ने भयो, पढ्ने भयो हैन। साथसाथै यसले चाहिँ मान्छेलाई जागरुक पनि बनाउने भयो, के ठिक के बेठिक हैन, कति कुराहरू चाहिँ देखाउन सही हो, कतिपय कुराहरू देखाउन गलत हो, त्यहाँका कानुनहरू के छन्, ती ठाउँका अथवा ती अवस्थाका, त्यो अवस्थामा चाहिँ कस्ता खालका मुभमेन्टहरू अथवा कस्ता खालका चाहिँ दृश्यहरूलाई खिच्नेदेखि लिएर यसले चाहिँ सेल्फ इम्प्रुभमेन्ट पनि गराउने भयो, अवेरनेस पनि बढाउने भयो। साथसाथै मान्छेलाई चाहिँ आफूले के गरिराखिएको छ त्यो एउटा रिसर्च गर्ने बानी, आफूले कस्तो खालको भनौँ न इन्फर्मेसन्स अथवा कन्टेन्टहरू चाहिँ आफ्नो भ्युअर्सहरूलाई दिँदैछु भन्दै उसले सर्च गर्ने भएको कारणले उसमा चाहिँ एउटा सर्च गर्ने बानी, एउटा अवेरनेस र साथसाथै सेल्फ इम्प्रुभमेन्ट पनि भएर जाने भयो। बुदा छैटौँमा लाग्छौँ हामी, पर्सनल ब्रान्डिङ। यो अनुहार अथवा कुनै पनि कम्पनीको अथवा कुनै पनि एउटा इन्स्टिट्युसन्सको चाहिँ एउटा ब्रान्ड भ्यालु हुने गर्दछ। त्यस्तै आफ्नो च्यानलमा निरन्तर कन्टेन्टहरू हालिरहने र आफ्ना भ्युअर्स आम जनमानसमा चाहिँ अपडेटेड रहिरहने भएको कारणले गर्दाखेरि आफ्नो नाम र आफ्नो अनुहार चाहिँ एउटा ब्रान्ड बन्ने सम्भावना रहन्छ है। र दुनियाँमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको ब्रान्ड बन्न सक्नु भन्ने रहन्छ। त्यसको लागि पनि युट्युबले एउटा ठुलो सहयोग गर्ने अवस्था रहन्छ। र अन्तिम बुँदामा लागौँ हामी, प्यासिभ इन्कम। च्यानल मोनिटाइजेसन्स पछि जति तपाईँले भिडियो हाल्दै जानुहुन्छ त्यो भिडियोले चाहिँ कन्टिन्युसली एउटा रेभिन्यू चाहिँ जेनेरेट गरि नै रहन्छ। तपाईँले मानिलिउँ आजभन्दा 10 वर्ष अगाडि बनाएको भिडियो पनि निरन्तर चलि नै रहने भयो। त्यसले 100 150 कति अब भनौँ न मासिक अथवा सालाना त्यसले चाहिँ एउटा भ्युज चाहिँ पाइरहने भयो हैन। त्यो भ्युजले पनि एउटा पैसा चाहिँ आउने क्रम चलि नै रह्यो हैन। त्यो एउटा चाहिँ त्यहाँबाट चाहिँ एउटा प्यासिभ इन्कम भइरहने भयो है। आजभन्दा 10 वर्ष अगाडिको भिडियोले पनि अहिले पनि 2-4 पैसा दिने रहने भयो हैन। त्यही भएको कारणले गर्दाखेरि एउटा प्यासिभ इन्कमको सोर्स पनि युट्युब हुन सक्छ। तसर्थ यदि तपाईँ इच्छुक हुनुहुन्छ, सोसल प्लेटफर्महरू चलाउनुहुन्छ र कसरी अगाडि बढ्ने भनेर मार्गदर्शन पाइराख्नु भएको छैन भने चाहिँ युट्युब च्यानल सुरु गर्नुहोला र आफ्ना कन्टेन्टहरूलाई निरन्तर हालेर च्यानललाई मोनिटाइज गरेर अगाडि बढ्नुहोला। यसले पक्कै पनि तपाईमा सकारात्मक परिवर्तनहरू लिएर आउनेछ। त्यो आर्थिक रूपमा होस्, चाहे त्यो मानसिक रूपमा होस् अथवा सामाजिक रूपमा होस् अथवा व्यक्तिगत रूपमा पनि यसले चाहिँ सकारात्मक प्रभावहरू पक्कै पनि दिएर नै जानेछ। युट्युब भनेको एउटा महासागर हो। यो महासागरमा एक दुई गाग्रो पानी निकालेर लान सक्नुहुन्छ। तसर्थ च्यानल सुरु गर्नुहोस्, आफ्ना कन्टेन्टहरू हाल्नुहोस्, जेन्युन कन्टेन्टहरू हाल्नुहोस्, च्यानललाई मोनिटाइजेसनको यात्रामा अगाडि बढाउनुहोस् र मोनिटाइजेसन्स पछि पनि निरन्तर आफ्ना कन्टेन्टहरू हाल्दै अगाडि बढ्नुहोस्। पक्कै पनि आउने दिन प्रगतिमय नै रहनेछ। भिडियोलाई यहीँ टुङ्ग्याउँछु। कस्तो लाग्यो मेरा विचारहरू कमेन्ट बक्समा लेख्नुहोला। चित्त बुझ्यो या बुझेन त्यो पनि लेख्नुहोला। धन्यवाद।